हेर्नुहोस् त, हामीले हिजो यहाँसम्म गरेको थियौँ है। यो खाली ठाउँ भर्ने हिजो गरिएको थियो। आज योभन्दा अगाडि सुसुमीमासी हो भने योभन्दा अगाडि अघि बढौँ है। त्यहाँबाट अघि बढ्नु कार्यलाई चाहिँ जापानिज भाषामा सुसुमिमास भन्छ। जा कोको खारा माए माए ओ सुसुमिमास।
加藤さんはど
यो खासै चाहिँदैन ल, यो यहाँ अघि नै हामीले पहिले गरिसकेका छौँ। एकचोटि हेर्नु त, सबैजनाले बुक हेर्नुहोस् त पल्टाएर। यो अगाडि नै आइसकेको बारम्बार कुरा हो, तै पनि कस्तो मान्छे हो त खातौसान, कस्तो मान्छे हो? अब हामीले हुन्छ नि कहिलेकाहीँ, कहिलेकाहीँ होइन कि प्रायः जस्तो कुनै ठाउँमा केही ठाउँमा गएर हामीले खोजेको मान्छे, जस्तो कि यहाँनिर खातौसान भने जस्तै हामीलाई नेपाली भाषामा हाम्रो नेपाल राम भनौँ, रामसान, रामसान वा दोनो हितो देशका। तपाईँले रामलाई खोज्दै हुनुहुन्छ, राम कहाँ छ? सायद तपाईँलाई कसैले भन्यो होला कि रामलाई यो कोठामा राम छ, यहाँनिर चार पाँचजना मान्छे छन्, चार पाँचजना मध्ये राम को हो त? रामसान वा दोनो हितो देशका, दोनो भनेको कुन भन्ने मिनिङ हुन्छ है, which one, कुन चाहिँ, दोनो हितो देशका। हेर्नुहोस् त, कालो सर्ट लगाएको, सेतो सर्ट लगाएको, दारी पालेको, यस्तै यस्तै कुराहरू हुन्छन् है। आसोको दे कोपी हो सितेहरू। यसमा है एन्सर दिएको प्याटर्न भबको ते इरु भनेर दिएको छ। भबको ते इरु, भबको ते इरु भनेको भबको ते फर्म प्लस इरु, त्यस्तो गरिरहेको, यस्तो गर्दै गरेको, इमासबाट इरु भनेको है, इमासबाट फुचुकेमा लगेर इरु भनेको। भबको ते फर्म प्लस इमास, यस्तो गर्दैछ, गर्दै हुनुहुन्छ भने जस्तै। खातौजी चाहिँ कुन मान्छे हो, कुन व्यक्ति हो? दोनो हितो देशका। आसोको दे, आसोको दे कोपी ओ सिते इरु, सिते इरु, भबको ते इरु, सिते इरु हितो देश है। ए तो जस्तो कि रामसान कुन मान्छे हो भन्यो नि कालो सर्ट लगाएको भन्नु पऱ्यो अरे। कुरोई, कुरोई स्याचु हो किते इरु हितो, कुरोई स्याचु किते इरु हितो। हेरौँ है त। आ वाकारिमास्ता आरिगातो गोजाइमास। तपाईँले खोज्दै हुनुहुन्थ्यो रामसानलाई, मैले भनिदिएँ आनो कुरोई स्याचु हो किते इरु हितो देश, कालो सर्ट लगाइरहेको मान्छे, कालो सर्ट लगाएको मान्छे, लगाएको व्यक्ति भनेर भन्यौँ। त्यसमा तपाईँले के भन्नुभयो त? मैले तपाईँलाई के उत्तर दिएपछि है, हामीले कसैबाट केही कुरा पाएपछि धन्यवाद भन्नुपर्छ है। आ वाकारिमास्ता, ए बुझेँ, आरिगातो गोजाइमास झुक्नुपर्छ है। जापानिजमा धन्यवाद भन्दाखेरि यत्तिकै आरिगातो गोजाइमास यसरी भनेर त्यो सेन्स लाग्दैन। अलिकति धन्यवाद भनेपछि अलिकति अनुहारमा अलिक खुसी छ जस्तो, आरिगातो गोजाइमास अलि हाँसेर बोल्ने बानी गर्नुपर्छ है। इभन कि हामीले पछि मेन्सेजहरूमा इन्टरभ्यूमा पनि अहिलेदेखि नै कन्फिडेन्ट बढाउन जान्नुपर्छ है। आरिगातो गोजाइमास, आरिगातो गोजाइमास, योरोसिको ओनेगाइसिमास, यसरी भन्ने बानी गर्नुहोस् है अहिलेदेखि नै।
加藤さん。
है चुगी निबान खारा इकिमास्यो, निबान। सबैजनाले जो जो अहिले हामीलाई हेर्दै हुनुहुन्छ, सबैजनाले लाइक कमेन्टहरू पनि गर्नु है, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। अरू साथीभाइ माझ पनि पुगोस् भन्ने चाहनुहुन्छ भने सेयर पनि गर्नु होला है, सेयर गर्नुहोस् है, गर्नुहोस् है त सेयर। निबान सोनो स्यासिन दारे देशका, यता एउटा पिक्चर भयो देखायो होला, यो टपिकले भन्नु खोजेको चाहिँ सोनो स्यासिन, सोनो स्यासिन भने के भयो? त्यो चित्र। सोनो स्यासिन दारे देशका मानौ कि मैले मोबाइलमा यसो हेर्दैछु रे है, एउटा यसो फोटो हेरेँ रे मैले, कसैको फोटो हेरेँ रे, पछाडिबाट कसैले देख्यो, मेरो मोबाइलमा देख्यो, सोनो स्यासिन दारे देशका, त्यो फोटो को हो, त्यो फोटोको मान्छे को हो भन्न खोजेको है, भन्न चाहिँ सोनो स्यासिन दारे देशका। झन् तपाईँले पनि साथीभाइको मोबाइलमा कहिले टक्क देख्यो अरे, अलि उसले चाहिँ सायद लुकाउन खोज्यो समथिङ केही गर्यो, मोबाइलमा तपाईँले कसैको फोटो देख्नुभयो, सोनो स्यासिन दारे देशका, दारे देशका, खाना छ देशका, यसरी भन्न सकिन्छ नि होइन। त्यो फोटो कसको हो, गर्लफ्रेन्ड हो, बोयफ्रेन्ड हो, को हो, यसरी भन्न सकिन्छ है। सोनो स्यासिन दारे देशका। तल हेरौँ, सोनो बानी इनाई हितोनी चुइते, मैले सर पढ्छु अनि त्यो डिटेलमा भनिदिन्छु है। सोनो बानी इनाई हितोनी चुइते, यो कमा कमाहरू भएको ठाउँमा ब्रेक गरेर भन्नु, पढ्ने बेलामा पनि त्यो ब्रेक गरेर पढ्नुपर्छ है। यहाँसम्मको एउटा अर्थ दिइरहेको हुन्छ, त्यसको केही न केही अर्थ हुन्छ, त्यो कमा गरेपछि अनि सेन्स फरक पर्छ।
सोनो बानी इना हितो नि चुइते दोन्ना हितोका मितामे या योसु नादो ओ हानासु कोतोगा देकिरु। सोनो बानी इनाई हितो भनेको बा भनेको बास्यो भन्न खोजेको है, ठाउँ, कुनै एउटा ठाउँ, त्यो ठाउँमा नभएको मान्छे, त्यो कुनै ठाउँमा नभएको मान्छेको बारेमा, नि चुइते भनेको को बारेमा, त्यो ठाउँमा नभएको मान्छेको बारेमा, दोन्ना हितोका, दोन्ना हितो देशका भन्न खोजेको है, दोन्ना हितोका कस्तो खालको मान्छे हो। मितामे, यहाँनिर हेर्नु है, मितामे भनेको चाहिँ हेर्दाखेरि, झलक्क हेर्दाखेरि मितामे भन्छ। जस्तो कि मलाई झलक्क हेर्दा कस्तो देखिन्छ, मितामे वा दोन्ना खान्जी देशका कस्तो खालको छ भनेर मिनिङ हुन्छ है। मितामे वा दोन्ना हितो, मितामे या यौसु भनेको अवस्था हुन्छ नि, अवस्था भनेको है, मितामे भनेको झट्ट हेर्दाखेरि, यौसु भनेको अवस्था, अवस्था आदि इत्यादि, नादो भनेको चाहिँ आदि इत्यादि चाहिँ बोल्न सकिन्छ, बताउन सकिन्छ। भन्न खोजेको मतलब कोही मान्छेलाई रामकै कुरा गरौँ, राम चाहिँ यहाँ छैन रे, रामको बारेमा कुरा गऱ्यौँ त राम चाहिँ कस्तो मान्छे हो त है, राम कस्तो मान्छे हो, अनि ऊ हेर्दाखेरि कस्तो देखिन्छ, के भन्ने उसलाई, हेर्दाखेरि अलिकति डरलाग्दो देखिन्छ कि अलि दयालु एसएससी खालको देखिन्छ कि माजिमे जस्तो देखिन्छ कि कोवाई अलिक डरलाग्दो जस्तो देखिन्छ कि, यस्तो यस्तो कुराहरू है, है त्यो चाहिँ भन्न सकिन्छ, बताउन सकिन्छ। कुनै ठाउँमा नभएको मान्छे पनि त्यसको बारेमा भन्न सकिन्छ भन्ने कुरा। जा हुन्छ नि कहिलेकाहीँ हामीलाई काममा छोडिदिउँ, तपाईँहरू सबैजना भाषा पढ्दै हुनुहुन्छ, भाषा पढ्ने बेलामा स्कुलमा क्लासमा तपाईँले टिचरकै बारेमा भनौँ ल, टिचरको बारेमा टिचरको अगाडि त भनिन्न होला केही पनि, सेन्सेको अगाडि केही भन्नुहुन्न होला, तर पछि साथीभाइ भाइ मिलेर कुरा गरिन्छ नि त्यो सेन्सेको बारेमा, कस्तो मान्छे हो त्यो मान्छे, कस्तो हित, दोन्ना हित, अनि हेर्दाखेरि सेन्से कस्तो देखिन्छ, कसैले ह्यान्डसम भन्लान्, कसैले ए त्यो सेन्से कस्तो कस्तो के के भन्लान्, के के भन्छन् नि मान्छेहरूले होइन, फरक फरक कुरा हुन्छन्। अनि यस्तो सट्टा हेर्दाखेरि त्यसको अवस्था कस्तो देखिन्छ आदि इत्यादि चाहिँ कुरा गर्न सकिन्छ भन्ने कुरा है। यसले भन्न खोजेको हेडलाइनले। खाइवा ओ किकिमास्यो, संवाद सुनौ है। कोम्बम कोम्बम कोम्बम। स्यासिन नो हितो या सोनो बानी इनाई हितो नि चुइते हानासितेमास। मतलब चाहिँ फोटोको मान्छे अथवा यो या भनेको अथवा भन्ने मिनिङ चाहिँ अथवा फोटोको मान्छे अथवा सोनो बानी इनाई हितो भनेको त्यो ठाउँमा नभएको मान्छेको बारेमा कुरा गर्दैछन् भनेको छ है। यहाँ तल इचिबान इचिखारा योन्नो हितो नि चुइते इउ तोकी, यहाँ तल तल भन्नाले नेक्स्टमा है यो है, 1 2 3 4 यसको बारेमा भन्नु खोजेको माथि क्वेसनले है, फेरि हेर्नुहोस् है। इचिखारा योन्नी चुइते इउ तोकी, त्यो तल 1 देखि 4 को बेला, 4 को बारेमा भन्ने बेलामा इउ तोकी, इ मासको इउ है, हेर्नुहोस् त यहाँनिर इउ तोकी भनेको इ मास, इ मास भनेको के हो, के हो इ मास भनेको? यु मास, इ मास भनेको टु टेल, भन्नु भन्ने मिनिङ हुन्छ है, भन्नु, भन्नु बोल्नु जस्तो मिनिङ हुन्छ। कि यो तलको यो यसमा यो चारजना बारेमा यिनीहरूले के के भन्छन् यसको बारेमा भन्ने बेलामा दोन्ना कोतोबा हो चुखात्ते मासका, दोन्ना कोतोबा कस्तो शब्द प्रयोग गरेको छन् त त्यो चारजना मान्छेको बारेमा भन्ने बेलामा यो तलबाट ए खारा एच एराई मास्यो, यो तल एदेखि एचसम्मको शब्दहरूबाट छानौँ भनेको छ है। हेरौँ है त, एमा दिएको छ एसआसी। एसआसी भनेको के हो? एसआसी भनेको हामीले अलि अगाडि पढ्ने बेलामा सायद N5 मा पढ्ने बेलामा सजिलो भनेर पढाएको छौँ होला एसआसी भनेको है। तर यहाँ मिनिङ सजिलो भन्दा नि सजिलो सजिलोबाट पनि मिल्छ, सजिलो अलिक काइन्ड अलिक दयालु भन्ने मिनिङ हुन्छ। एसआसी हितो भन्यो भने सजिलो मान्छे नभएर अलिक सरल मान्छे के, सरल जे कुरा नि नाइ नास्ति नभन्ने मान्छे हुन्छ नि, हामीले भन्छौँ नि कस्तो हलुका मान्छे भन्छौँ नि हामी नेपालीमा, अलिक सरल एक हिसाबले सोझो मान्छे भन्न पनि मिल्ला, सोझो अलि नभनौँ, अलिक सरल। बीमा छ किबिसी, कतिलाई यसको मिनिङ अलिकति गाह्रो गाह्रो हुनसक्छ यहाँनिर। एसएससी बुझ्नुहुन्छ, किबिसी भनेको चाहिँ अलिक स्ट्रिक्ट भन्छौँ नि हामीले, हामीलाई पढाउने सेन्से कस्तो स्ट्रिक्ट हुनुहुन्छ, हल्ला गर्न दिनुहुन्न, गाली गरिहाल्नुहुन्छ। किबिसी हितो, किबिसी हितो है। सीमा छ कोवाई, कोवाई भनेको डरलाग्दो भन्ने मिनिङ छ, अलिक डरलाग्दो भयानक जस्तो मिनिङ, डरलाग्दो डरलाग्दो, भयानक जस्तो भन्ने मिनिङ हुन्छ है। डीमा हेरौँ ओमोसिरोई। ओमोसिरोई भनेको अलिक इन्ट्रेस्टिङ, चाखलाग्दो खालको मान्छे हुन्छ नि, गफ सुनिराखौँ। कोही कोही मान्छे हुन्छ नि हुँदैनन्, कोही मान्छे बोल्न थालेपछि उसको बोली सुनिराखौँ जस्तो, गफ सुनिराखौँ जस्तो हुन्छ, त्यस्तो भन्न खोजेको है ओमोसिरोई त। ए त चौलागाई सान चाहिँ कति दिनसम्म लाइभ क्लास हुन्छ? आज र भोलि हुन्छ है। आज बिहिबार, आतो आसिता किनियोबी, आस्ता साइगो दे आतो कोनो तिहार नो यासुमी नि हाइरिमासु है। हामी तिहारको छुट्टीमा प्रवेश गर्छौँ। छुट्टीपछि हामी सायद 9 तारिक, 9 तारिक होइन गते, नेपालीमा 9 गते, तारिकमा टक्क मैले हेर्नुपर्छ है। हजुर, त्यसपछि तपाईँहरूले है, तपाईँहरू यो साँच्चीकै यो क्लास हामी फेरि लेसन 1बाट जान्छौँ है। पछि हामी तिहारपछि तत्कालै लेसन 1बाट मजाले सब तपाईँहरूलाई बुझ्ने गरेर अगाडि है। यदि तपाईँहरू जेएफटीको तयारी गर्दै हुनुहुन्छ, इरोदोरी पढौँ भन्ने सोचमा हुनुहुन्छ भने जेएफटी पास गर्नलाई सबैभन्दा ठुलो हतियार मेरो विचारमा है, अहिलेसम्म देखेको हिसाबमा यो जेएफटी पढ्नको लागि इरोदोरी इलिमेन्ट्री A1 र A2 भन्ने दुईवटा बुक हुन्छ। A1 पनि ठिकठिकै हुन्छ। A1 भन्दा A2बाट धेरै क्वेसन तपाईँलाई इक्जाममा आउँछ है। A2बाट म्याक्सिमम् इम्पोर्टेन्ट छ यो, एकदमै इम्पोर्टेन्ट छ यो किताब। यो किताब त राम्रोसँग बुझ्यो भने जेएफटी मजाले पास भइन्छ। तपाईँलाई यति पनि भनिदिन्छु, मिन्नानो निहोङ्गोको 25 लेसनसम्म मजाले बुझ्नु भएको छ र एनफोको नि अब हेर्न थाले पनि भइन्छ। एनफोको मिनिङहरू मजाले पढ्नुहोस् अलिअलि, जस अलमोस्ट लगभग लगभग 70 देखि 80% एनफोको मिनिङ आउँछ। र खान्जीमा गामबाते गर्नुभयो भने एनफो राम्रोसँग नपढेको मान्छेले आँखा चिम्लेर पास गर्न सक्छ जेएफटी। यति कुरा चाहिँ म तपाईँहरूलाई ग्यारेन्टीको साथ भन्न पनि सक्छु ल। म आफैले दुई चारचोटि गरेर हेरेको कुरा हो है। 25 लेसनसँग पढाएर 26 लेसनबाट छुँदै नसकेको स्टुडेन्टले पनि तर मिनिङहरू चाहिँ अलिअलि हेर्नुपर्छ, किनभने अलिक पास गर्नलाई त अलिक मिहिनेत गर्नुपर्छ। मैले चाहिँ टाइमिङ नभ्याउँदाखेरि त्यसरी एक दुईचोटि त्यसो ट्राई गरेर हेर्दाखेरि 25 लेसन पढेको मान्छेलाई इरोदोरी पढ्यो भने पास मजाले हुने रहेछ है, भइ पनि रहेको छ। यसको मतलब फेरि 25 लेसन पढेपछि पासै भइन्छ, सबैलाई यो केस लागु नहुन पनि सक्छ है। कसै कसैको दिमाग एकदम सार्प हुन्छ, एकचोटि भनेको कुरा सबै सम्झिरहेको हुन्छ, तर कसै कसैलाई नआउन पनि सक्छ। अलिक मिहिनेत गरौँ, मजाले पास भइन्छ है। है, इमा हेरौँ त खावाई। खावाई भनेको क्युट भन्छौँ नि हामीले, हो खावाई खावाई कस्तो अनुहार, कसैको अनुहार कस्तो हेर्दाखेरि क्युट क्युट जस्तो देखिन्छ नि, कस्तो क्युट कस्तो राम्रो भन्छौँ नि हामीले, हो है त। खावाई खावाई देस्ने, आनो हितो खावाई देस्ने, यो म्याक्सिमम् केटी मान्छेलाई प्रयोग गरिन्छ है खावाई भनेर चाहिँ। केटा मान्छेलाई र बच्चाहरूलाई, केटीलाई र बच्चाहरूलाई धेरै प्रयोग गरिन्छ, केटालाई खावाई खासै भनिँदैन है। एफमा छ इसोगासी, यो त बुझ्नुहुन्छ, इसोगासी हिमा, हिमाको उल्टो है त। इसोगासी व्यस्त मान्छे हुन्छ नि, कोही मान्छे एकदम व्यस्त हुन्छ कि हुँदैन, व्यस्त हुन्छ। जीमा हेरौँ माजिमे। माजिमे भनेको चाहिँ लगनशील, इमान्दार भनेको मिनिङ हुन्छ है। इमान्दार मान्छे कोही हेर्दाखेरि हेर्दैमा इमान्दार जस्तो देखिन्छ नि, र उसका गतिविधि हेरेर झन् मजाले प्रष्ट बुझ्न सकिन्छ, इमान्दार भन्ने मिनिङ हुन्छ। यसमा छ गेन्की, यो त बुझिहाल्नुहुन्छ, गेन्की भनेको स्वस्थ, हेल्दी मान्छे, हेल्दी है। नानी म बेउकीगा बेउकिनी खाकातै नाइ देस, खाकातै मासेन, केही पनि रोग नलागेको, रोग लाग्नुलाई बेउकिनी खाकारिमास भन्छ है, बेउकिनी खाकारिमास, खाकारिमास भन्छ है। है चुकी किमा छ, यसको तल हेरौँ है, तपाईँ लिस्टिङहरू तल छ, योबाट छान्ने होला। अहिले हामी छान्दाखेरि ABCDEFGH है त, 8वटा दिएको छ, योबाट छान्नुपर्छ अहिले। तल मिनिङ हेरौँ। कोतोबाओ खाकुनिन सिते मो इचिदो किकिमास्यो, यो चाहिँ खासै पर्दैन ल, यस सुन्नलाई लिस्टिङ सुनिराख्न धेरै पर्दैन। कोनो आइदा भनेको, कोनो आइदा, आइदा भनेको बिच हो, कोनो भनेको यो हो, यो बिच जस्तो लाग्छ हामीलाई नेपालीमा हेर्दाखेरि। कोनो आइदा भनेको केही बितेको समय, हामीले भन्छौँ नि नेपालीमा, म अस्तितिर पोखरा गएको थिएँ, म अस्तितिर साथीसँग रेस्टुरेन्ट गएको थिएँ कुनै दिन, अस्ति 2-4 दिन अगाडितिरको भर्खर भर्खर रिसेन्ट कुराहरूलाई चाहिँ कोनो आइदा भनिन्छ, त्यो बिच भनेर जस्तो मिनिङ हुन्छ। तपाईँलाई यहाँ मिनिङ के दिएछ, गएको दिन कि समथिङ के दिएको होला, यहाँ लेखेको मिनिङहरू टक्क 100% नमिलेको धेरै हुन्छ है।
त्यही भएर अलिक राम्रोसँग बुझ्नुपर्छ। त्यहाँ लेखेको कुराहरू कहिलेकाहीँ म्याच खाइरहेको हुँदैन। गएको दिन गएकै हुन चाहिँ पास्टकै कुरा भन्न खोजेको है। कोनो आइदा भनेपछि पास्ट है। आँखा च्यान, आँखा च्यान भनेको बच्चा हो ल, त्यो भर्खरै नवजात शिशु हुन्छ नि, भर्खर जन्मिएको। आँखा खान्जी पनि हेर्नुहोस् त, आँखै रातोकै छ। आँखा च्यान भनेको तपाईँको यो भर्खर जन्मिएको बच्चा, भर्खर जन्मिएको आमाको कोखबाट भर्खर जन्मिएको बच्चा, याद गर्नु भएको छैन, रातै हुन्छ, रातो हुन्छ, त्यो रगतमा लतपतिएको रातो देखिन्छ। त्यो भएर आँखा च्यान भनेको है। आँखा च्यान रातो बच्चा चाहिँ होइन नि, फेरि रातो बच्चा नभएर नवजात शिशु, भर्खर जन्मेको न शिशु भन्छौँ नि हामीले नेपालीमा, त्यो भन्ने मिनिङ हुन्छ है। नाकु, नाकीमास हो है यसको मास फर्म नाकी मासु। नाकीमास भनेको रुनो, नाकीमास भनेको रुनो। एकचोटि सबैजनाले नाकीमासको अपोजिट मिनिङ के हुन्छ लेख्नुहोस् त एकचोटि है त। यसको मास फर्ममा मैले यहाँ लेखेँ है त, नाकीमासु। नाकीमास नो हान्ताइनो कोतोबा, यसको अपोजिट मिनिङ के हुन्छ त? अपोजिट अर्थ, विपरीत अर्थ, हान्ताइनो कोतोबा। चलो खाइदिएको त मिनासान लेख्नुहोस् त एकचोटि। नाकीमास भनेको रुनु भयो, अब हाँस्नु चाहियो, हा हा हा। हाँस्नुमा के भनिन्छ मिनासान? खाइदिएको त साई लेख्नुहोस् त, लेख्नुहोस् त, लेख्नुहोस् त। सरस्वती सान, विजय सान, हाँस्नु आउँदैन भने आउँदैन भन्नुहोस्, भन्नुहोस् त। हाँस्नु थाहा हुनुपर्छ ल हामीलाई, रुनु थाहा भएपछि हाँस्नु पनि थाहा हुनुपर्छ। एउटा यो भाषा सम्झिनलाई एउटा सरल तरिका, प्रायः सबै यो विपरीत अर्थ हुने जतिहरू हामीलाई विपरीत अर्थ पनि थाहा हुनुपर्छ। धेरै जस्तो चाहिँ यो विशेषण एडजेक्टिभ केयोसी भन्छौँ नि, ई केओसी र ना केओसी छ भन्छौँ नि हामीले, त्यसमा धेरै हुन्छ है। रातो रातोमा त अपोजिट भएन, उज्यालो भएपछि अँध्यारो हुन्छ, दिनको रात भए जस्तै, स्वर्ग नर्क भए जस्तै है, अपोजिट मिनिङ हुन्छ, विपरीत अर्थ भन्छ नि हामी नेपालीमा, विपरीत अर्थ। के हुन्छ नाकी मासको उल्टो? के मास हुन्छ होला त? नि मास त हुन्छ, के मास हुन्छ भन्नुहोस् त, लेख्नुहोस् त, लेख्नुहोस् त। खै तपाईँहरूले कमेन्टै गर्नुहुन्न, साँच्चै पढिरहनु भएको छ, सुनिरहनु भएको छ मलाई छ भने कमेन्ट गर्नुहोस् त, खै कमेन्ट गर्नुहोस् त, गर्नुहोस् त। तपाईँहरू कमेन्टै गर्नु भयो भने त म रिसाउँछु है, कमेन्ट गर्नुहोस् न। नाकी मास रुनु, हाँस्नु, के मास हुन्छ खै? कसैले लेख्नु भएन। के मास हुन्छ? वा रा इ मासु, वाराई मासु, वाराई मास, वाराउ है। रुट भर्बमा के हुन्छ? वा रा उ है, करेक्ट। वाराउ, नाकुको उल्टो वाराउ हुन्छ है, वाराई मास। कहिलेकाहीँ तपाईँले जेएफटीको इक्जाममा एउटा हाँसेको पिक्चर दिइरहेको हुन्छ, अनि त्यहाँनिर यो छान्न दिइरहेको हुन्छ अप्सनमा, नाकी मास, वाराई मास, इसोगी मास, के के मास भनेर दिन्छ। एन्सर चाहिँ के हुन्छ? वाराई मास हुन्छ है। कतिलाई यो पनि मिनिङ जान्नुहुन्छ कि हुन्न? हाँस्नु, हाँस्छु, वाराई मास। ए त हेरौँ त भाइ, कोन्दो भनेको नेक्स्ट भन्ने मिनिङ हुन्छ खासमा चाहिँ, नेक्स्ट भन्ने मिनिङ हुन्छ। कोन्दो भनेको नेक्स्ट हो खासमा चाहिँ, अर्को भन्ने मिनिङ हुन्छ। तर यसमा चाहिँ यसपालि भनेर लेखेको छ, this time भनेर लेखेको छ, यसमा यही सेन्स दिन्छ है यो लेसनमा। अहिले पछि सुन्ने बेलामा अस्ति भर्खरै यो अन्तिम भन्न खोजेको यसमा चाहिँ, अन्तिममा अहिले भर्खर लास्टमा अन्तिममा अहिले सुन्नु है, लिस्टिङमा आउँछ। अन्तिममा यस्तो भएको मान्छे चाहिँ कस्तो छ भनेर सोध्छ क्या अहिले त्यहाँनिर। अर्को छ मितामे, देखावटी। तपाईँहरूलाई मिनिङमा देखावटी लेखाएको छ, देखावटी भन्दा नि त्यो हेर्दाखेरि भनेर मिनिङ हुन्छ है। देखावटी भन्दाखेरि अर्कै मिनिङ लाग्छ, देखावटी नक्कली भनेर जस्तो मिनिङ लाग्छ, त्यो होइन है। हेर्दाखेरि भन्ने मिनिङ हुन्छ। मितामे, मिमासको मिता पास्ट टेन्समा गयो, हेरिसकेपछि तपाईँले हेरिसकेपछि के देखिन्छ हेर्दाखेरि मितामे, त्यसरी भन्छ है यसलाई। अर्को छ ओसोकु मादे, ओसोईको ओसोकु, ओसोईको चाहिँ यो ई हटेर कु थपिन्छ है। जस्तो सामुईको सामुकु, सामुई, सामुई देशको सामुकु नारीमा सामुकु, त्यस्तो मिनिङ है। यो ओसोकु मादे भनेको ढिलासम्म भन्ने मिनिङ छ, ढिलासम्म, अबेरसम्म। सिनपाई भनेको छ, सिनपाई भनेको चिन्ता, पिर, पिर चिन्ता हुन्छ नि, सिनपाई। अब सुनौ है त, नम्बर 1 मा छ कोही बितो। कोही बितो भनेको प्रेमी प्रेमिका भन्ने मिनिङ हुन्छ, प्रेमी प्रेमिका। अब फोटो हेरेको प्रेमी प्रेमिकाको फोटो रहेछ, कस्तो मान्छे भन्छ त। र यहाँ एउटा के बुझौँ भने एउटा कमा छ भने चाहिँ यहाँ दुईवटा लेख्नुपर्ने हो। हेर्नुहोस् त, यहाँनिर एउटा बिचमा एउटा कमा छ, मतलब यहाँ एउटा हुन्छ, यहाँ एउटा हुन्छ, यहाँ पनि दुईवटा एन्सर थाहा पाउनु पर्यो। दुईवटा कमा छ मतलब यहाँ एउटा हुन्छ, दुईवटा हुन्छ, तिनवटा हुन्छ एन्सर। अर्को यहाँ एउटा मात्रै कमै छैन, सिर्फ एउटा मात्रै, मतलब यहाँ एउटा मात्रै एन्सर हुन्छ है। हामीसँग 8वटा छन् अगाडि, 1 2 3 4 5 6 7 8, यसरी हिसाब हुन्छ है। हेर्नुहोस् त, नम्बर 1 छ कोही बितो, प्रेमी अथवा प्रेमिका। निबान मागो भनेको नाति नातिना भन्ने मिनिङ छ, मागो, मागो भनेको नाति नातिना भन्ने मिनिङ हुन्छ है, ग्रान्ड चिल्ड्रेन, नाति नातिना। अर्को छ मुरातासान, कुनै एउटा मान्छे छ एउटा मुरातासान, कस्तो मान्छे हो त? योम्बान ओगावासान, ओगावाजीको बारेमा छ है त, कस्तो मान्छे हो त अहिले? जा इचिबान खरा इकिमास्यो। सुन्नुहोस् है त, कमेन्ट गरौँ है सबैजनाले है।
1。
その写真、誰ですか？
ああ、恋人です。
へえ、真面目そうな人ですね。
写真は真面目そうですけど、本当は面白い人ですよ。
そうなんですか。
है के हो भने त्यसको वराइमास बल्ल कमेन्ट पनि बल्ल देखिरहेछ, किन भनेको कुराहरू बल्ल आइरहेछ कमेन्ट है। त कोही बितो के भन्ने यसको एन्सर? कोही बितो के भन्यो? दुईवटा हुन्छ यसको एन्सर। गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। र सबैजनालाई एउटा आग्रह छ है, तपाईँहरू छ नि, हामी आज र भोलि मात्रै फेसबुकमा हुन्छौँ है। तपाईँहरू सबैजनाले अब चाहिँ हाम्रो एम्बिसन गुरुको एप पनि डाउनलोड गर्नु होला, एपबाट पढिन्छ है। हामी अब तत्कालै हामी तिहारपछि एम्बिसन गुरुको एपबाट पढिन्छ। त्यही भएर तपाईँहरूलाई यस मसँग अब कन्टिन्युली अगाडि पढ्नु मन छ भने चाहिँ है, तपाईँहरूले पढ्ने इच्छा राख्नुभएको छ भने चाहिँ एम्बिसन गुरुमा तत्कालै सम्पर्क गरेर आफ्नो नाम टिपाइहाल्नु होला है। है र यदि साथीभाइहरू पनि कोही इच्छुक हुनुहुन्छ, इरोदोरी क्लास यहाँ हुने रहेछ है, हाम्रो एम्बिसन गुरुमा हुने रहेछ भनेर साथीभाइहरूलाई पनि छेउखाइ गरिदिनु होला। जी र डी भन्नुभयो, जी र डी माजिमे जी कोरे देश ने कोरेतो जी तो डी, जी र डी हो। रामचन्द्र सान, विजय सान है, जी तो डी। फेरि सुन्नुहोस् है,
1。
その写真、誰ですか？
ああ、恋人です。
へえ、真面目そうな人ですね。
写真は真面目そうですけど、本当は面白い人ですよ。
そうなんですか。
हेर्नुहोस् के भन्यो, माजिमे सो, माजिमे त्यो मान्छे को हो भन्थ्यो, कोही त भन्यो, माजिमे सो न हितो त्यसने, माजिमे जस्तो मान्छे कस्तो इमान्दार मान्छे, इमान्दार जस्तो मान्छे रहेछ है भन्छ। स्यासिन वा माजिमे सो नन्दा के त है त, फोटोमा चाहिँ माजिमे इमान्दार जस्तो छ देखिन्छ, तर साँच्चीकैमा चाहिँ अलि झन् इन्ट्रेस्टिङ मान्छे हो, एकदम चाख लाग्दो खालको मान्छे हो, त्यसरी भनेको छ है। बुझिन्छ है।
次2番行きましょ
1、2、
そ、
1。山本さん、とても嬉し2。
う。ちょっと待ってくださいね。2番がहेरौँ है, यामामोतो सान भनेको छ मागो बच्चा जन्मेको छ, के भन्छ यसको बारेमा?
2。山本さん、とても嬉しそうですね。
ああ、この間、孫が生まれたんです。
孫？
娘の子供です。ほら、見てください。
ああ、元気そうな赤ちゃんですね。
ええ、とてもかわいいです。毎日夜泣いて大変ですけどね。
はい、皆さん。これの答えは何でしょう？यसको एन्सर के हुन्छ होला? मागो, मागो, मागो भने के रहेछ त? छोरीको छोरी, छोरीको बच्चा भनेको छ है। मुसुमे नो कोदोमो, मुसुमे नो कोदोमो देश। है सेन्सेई तपाईँ कि है हेर्नु है के हुन्छ यसको एन्सर? कमेन्ट गर्नुहोस् त, एन्सर कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त के हुन्छ? बच्चा भनेपछि सुन्नुहोस् ल, यसको सजिलो छ। मागो बच्चाहरू भनेपछि के हुन्छ त? त्यतिकैबाट कुराहरू बुझ्न सकिन्छ। के हुन्छ भन्नुहोस् त? दोहोरे देशका अघि यो र यो गइसकेको छ, नम्बर 1 मा गएको छ, यो पनि 1 मा गएको छ। के हुन्छ अब? फेरि सुन्नु है एकचोटि,
1、2。
その写真、誰ですか？
山本さん、とても嬉しそうですね。
ああ。
恋人で。
ああ、この間。
1、2。
2 नम्बरको फेरि सुन्नुहोस् ल एकचोटि।
2。山本さん、とても嬉しそうですね。
ああ、この間、孫が生まれたんです。
孫？
娘の子供です。ほら、見てください。
ああ、元気そうな赤ちゃんですね。
ええ、とてもかわいいです。毎日夜泣いて大変ですけどね。
毎日夜भनेको राति, माइनिची योरु नाइते ताइहेन देसकेदो ने। के गर्छ बच्चा भएपछि हरेक बेलुका रोएर चाहिँ, रोएपछि के हुन्छ? ताइहेन, थोरै अलिक ताइहेन त हुन्छ तर रमाइलो नै हुन्छ है। ल खोइ के हो नि भयो यसको? गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। है सरस्वती सान, रामचन्द्र सान, है अत्तेमासे हो, गेङ्की, रामचन्द्र सान, खवाई, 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 ओके देश। गेन्की र खवाई हुन्छ है नम्बर 2 को, 2 को गेन्की खवाई यो हुन्छ। गेन्की सौन आकाच्यान देश ने, कस्तो हेल्दी जस्तो बच्चा रहेछ है, कस्तो स्वस्थ जस्तो बच्चा रहेछ है भन्छ। खवाई, खवाई देश ने भन्छ नि होइन। खवाई क्युट हुन्छ, बच्चाहरू क्युट नै हुन्छन्। यो सिम्पल सेन्समा पनि बुझिन्छ है कुराहरू चाहिँ, बच्चाहरू क्युट हुन्छन्, खवाई हुन्छन्। एच, एच र ई हुन्छ है त एन्सर। कृष्ण सान, है एच र ई हुन्छ है। साम्बाले के मस्यो?
3。今度、主任になった村田さん、どんな人ですか？
見た目は怖そうだけど、優しい人だよ。
そうなんですか。
でも仕事の時は厳しいけどね。
ええ。
अघि नै एउटा कोन्दो भनेको थियो नि हामीले। कोन्दो भनेको नेक्स्ट भन्ने मिनिङ हुन्छ खासमा चाहिँ, तर यहाँनिर के भन्छ कोन्दो सिउनिन। हेर त, सिउनिन, सिउनिन भनेको एउटा लिडर, एउटा जिम्मेवारी पाएको व्यक्ति भन्ने मिनिङ हुन्छ है। एउटा हुन्छ नि तपाईँको कम्पनीमा पनि सिउनिन भनेपछि एउटा कुनै ग्रुपको एउटा अलि लिडर, त्यो कम्पनीको एउटा मेन हेरचाह गर्ने मान्छे, एउटा मेन मुख्य मान्छेलाई चाहिँ सिउनिन भन्छ है त। त्यो सिउनिन, कोन्दो सिउनिन नि नात्ता नाकामुरा सान, यही नाम भनेको छ है, यो मुराता सान। कोन्दो सिउनिन नि नात्ता मुराता सान वा दोन्ना हितो देशका। हेर्नु त, यो ठाउँमा नभएको मान्छे यसको बारेमा यिनीहरू जुन कुरा गर्दैछन् काम गर्ने मान्छेहरू। कोन्दो सिउनिन नात्ता मुराता सान वा दोन्ना हितो देशका।
यो अस्ति भर्खरै सिउनिन भएको, अलिकति लिडर भएको, अलिक मुख्य मान्छे भएको मान्छे चाहिँ कस्तो मान्छे हो? के भन्छ यसको एन्सर? के भन्छ यो मध्येमा? हेर है, हाम्रो अघि नै कुन कुन गइसकेको छ। यो नम्बर 2 मा गएको छ, यो नम्बर 1 मा गएको छ, यो पनि 1 मा गएको छ, मतलब यो गइसक्यो, यो गइसक्यो, यो गइसक्यो, यो गइसक्यो। अब घट्दै आएपछि यतिकै एन्सर बुझिन्छ। के भनेको छ यसको? तिनवटा छ एन्सर यसको। हेर्नुहोस् त यहाँनिर 1 2 3 तिनवटा हुन्छ, एउटा दुईवटा तिनवटा हुन्छ एन्सर यसको। 1 2 3। छान्नुहोस् त यहाँबाट कुन हुन्छ, कुन हुन्छ होला? मिनासान कमेन्ट त सिधै एकछिन फेरि प्ले गर्छु है त।
3。今度、主任になった村田さん、どんな人ですか？
見た目は怖そうだけど、優しい人だよ。
そうなんですか。
でも仕事の時は厳しいけどね。
ええ。
ए के हुन्छ यसको एन्सर? है मिनासान दोजो कमेन्ट कुदासाई। तिनवटा हुन्छ, भन्नुहोस् त, भन्नुहोस् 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 के हुन्छ? खोइ तपाईँहरू कमेन्टै गर्नु भएन, कमेन्ट गर्नु भएन, बुझिरहनु भएको छ पढाएको। एकदम सामान्य छ ल यो लेसन 1 2 हरू एकदम सजिलो कुराहरू हुन्, यसमा धेरै त्यस्तो भास्ट छैन। यही लेसनको पनि अलिक पछाडि गएपछि अलिकति भास्ट छ एक दुईवटा कुराहरू है। हामी तिहारपछि यो क्लास अलिक मजाले पढ्ने तरिका त यस्तरी नै हो, तर हामी तिहारपछि चाहिँ रेगुलर क्लास सर र अगाडि बढ्छौँ। 45 दिनमा हामी यो क्लास भ्याउनुपर्छ र भ्याइन्छ पनि 45 दिनमा। हजुर एउटा लेसनलाई 2 दिन जति लगाइयो भने 45 दिनमा मजाले भ्याइन्छ। 18 दिन 36 हुन्छ। बरु रिभिजन गरौँला। तपाईँको 11 लेसनबाट माथि एकदमै टफ इम्पोर्टेन्ट कुराहरू छन्, एकदम ध्यान दिएर तपाईँहरूले अगाडि बुक पल्टाएर मिनिङहरू म सर भनिदिन्छु। मिनिङहरू आयो भने ठाउँको ठाउँ टिपिहाल्ने, कति त बुकमै पनि लेखेको छ, नआउने कुराहरू टिपिहाल्ने, नयाँ मिनिङ थाहा पाउने बित्तिकै त्यसलाई कण्ठ पार्नुपर्छ क्या त्यसलाई, अनि बल्ल कुरा बुझिन्छ। यसको आन्सर भनौँ त, सबैभन्दा फर्स्टमा कोवाई भन्छ है। सबैभन्दा सुरुमा के भन्छ? कोवाई भन्छ, कोवाई, कोवाई। सेकेन्डमा के भन्छ? मितामे वा कोवासो नन्दाकेदो। मितामे भनेको हेर्दाखेरि डरलाग्दो जस्तो देखिन्छ, तर दाकेदो तर यासासी हितो दायो। हेर्दा अलिकति डरलाग्दो देखिन्छ, अलिकति डरलाग्दो भयानक जस्तो देखिन्छ, तर यासासी अलिक दयालु खालको मान्छे हो। देमो तर, अझ फेरि तर अनि फेरि थपेको छ है, तर देमो सिगोतो न तोकी। तोकी भनेको के होला? तोकी, तोकी भनेको बेलामा भनेको मतलब बेलामा भनेको है। तोकी भनेको हामीले लेसन 23 मा पढेको छौँ होला। तोकी बेलामा, बेलामा भनेपछि एउटा समयको कुरा हो। यस्तो बेलामा भनेको यस्तो समयमा भन्न खोजेको है। सिगोतो न तोकी, सिगोतो न तोकी कामको बेलामा, कामको बेलामा सिगोतो न तोकी वा किबिसी देश। किबिसी, किबिसी भनेको कडा, अलिक कडा, स्ट्रिक्ट, टाइट छ भनेको मतलब काम गर्ने बेलामा चाहिँ तपाईँले दायाँ बायाँ हेर्दाखेरि अलिकति अनुहारै डरलाग्दो रहेछ मान्छेको, अलिक कोवासो रहेछ, हेर्दाखेरि कोवाई जस्तो देखिँदो रहेछ, तर साँच्चीकै चाहिँ ऊ एसएससी रहेछ, अलिकति नरम नै मान्छे रहेछ, तर कामको बेलामा चाहिँ अलिक कडा छ अरे। त्यो हुन पनि पर्छ कामको बेलामा, इभन कि पढाइको बेलामा म पनि कडै गर्छु, किनभने पढ्ने बेलामा कडा गरेन भने त्यो काम छैन। कामको बेलामा पनि जापानमा हेर्नुहोस् है, जापानमा काममा तपाईँ 8 घन्टा काम गर्ने बेला 8 घन्टाको हिसाब हुन्छ। त्यो दायाँ बायाँ 1-2 सेकेन्ड केही गर्न नै पाइँदैन। त्यो तपाईँले बिस्तारै ठग्ने बानी गर्नुभयो भने तपाईँलाई केही नभन्ला, भन्नेले भन्छन् पनि है, तपाईँलाई सिधै यो मान्छेको बानी ठिक छैन भनेर उनीहरू बाहिर बाहिर भित्रभित्र कुरा काटेर हुन्छन्, तपाईँलाई बिस्तारै बिस्तारै नराम्रो बनाइरहेको हुन्छ। अलिक याद गर्नुपर्छ। कसै कसै बानी कस्तो हुन्छ नि, ए वास्ता नगरिकन चुप लाएर आफू ठग्न खोज्ने हुन्छ नि, टोइलेट जानै मन नलाग्ने टोइलेट जाने भाग्ने त्यस्तो गरेर हुन्छ। त्यो कुराहरूमा चाहिँ अलिकति जोगिनुपर्छ है। र विशेष गरी हामी भर्खरै नयाँ गइरहेको हुन्छौँ, त्यो बेलामा अब हामीले थाहा हुँदैन, थकाइ लाग्ला के गर्ला, ठग्न खोजिएला, त्यस्तो बानी गर्नुहुन्न। सुरुमा एकदमै अलिक जोसिलो साथ है के छ पुरै हुन्छ नि, यो उमेरमा त तपाईँले हुन्छ नि भित्ता फुटेर तपाईँको पहाडै फोरेर लिएर हिँड्न सक्छु भन्ने खालको जोस देखाउनुपर्छ। जसले अलिक जोसिलो तरिकाले काम गर्छ त्यस्तो मान्छेलाई चाहिँ एकदमै सपोर्ट हुन्छ है। ए यसले त मेहनत गर्छ, यसलाई चाहिँ हुन्छ नि तपाईँ कहिले पनि तल पर्दै पर्नुहुन्न क्या, तपाईँलाई त्यस्तो हेप्ने पेल्ने काम गर्नै सक्दैन कसैले नि। नम्बर 1 भाषा, नम्बर 2 चाहिँ अलिक एक्टिभनेस चाहिन्छ, अलि तन्दुरुस्तीका साथ अलि हुन्छ नि गेन्की देखाएर के, गेन्की हो दासिते भन्छ, गेन्की भन्छ है, गेन्की अथवा यारुकी भन्छ, एउटा वर्ड यारुकी भन्छ। यारिमास भनेको गर्छु भनेको, यारिमासको यारु कि भनेको चाहिँ त्यो एउटा भावना, फिलिङ्स, किबुनको कि भन्छौँ नि हामीले, त्यो मिनिङ हुन्छ है। यारुकी भनेको चाहिँ अलि त्यो जस्तै कि एउटा इक्जाम्पल भनौँ है, बल्ल बुझ्नुहुन्छ। वतासी वा ने क्यो चोत्तो यारुकी गा आरिमासेन, मिनासान बेन्क्यो सिनाको त्यो यी जनाइ देसका। आज चाहिँ मलाई अलिकति खासै त्यस्तो अलिकति जोसै छैन के, काम गर्ने जोसै छैन, पढाउनै मन लाग्दैन, आराम गरे हुन्न र। यारुकी गा आरु, यारुकी गा नाइ भनिन्छ है। यारुकी गा आरु, यारुकी गा आरु हितो भन्यो भने चाहिँ अलिक हेल्दी है, अलि नाङनुङ गरेर जे पनि काम गर्ला जस्तो मान्छे के, यारुकी गा आरु भन्छ। यारुकी गा नाइ भन्यो भने चाहिँ कस्तो आज अल्छी लागेको छ, मानौ कि यहाँबाट एउटा सानो बक्स टिपेर ल्याउन भन्यो भने नि यस्तो बिस्तारै गएर टिपेर ल्याएको हो कि होइन जस्तो क्या, कामै गर्न नखोजे जस्तो क्या, नानी कोरे यारुकी गा नाइ ने यसरी बोलिन्छ। के हो यस्तो, यो के तेरो त काम गर्ने जोस जाँगरै छैन त, त्यस्तो टाइपको मिनिङ हुन्छ है। हेरौँ त एन्सर के हुने भयो, सिएबी हुने भयो है, सिएबी, सिएबी यसमा हुने भयो सिएबी। सुन्नुहोस् है त्यसो हो कि होइन।
3。今度主任になった村田さん、どんな人ですか？
見た目は怖そうだけど、優しい人だよ。
そうなんですか。
でも仕事の時は厳しいけどね。
ええ。
मितामे वा, मितामे भनेको हेर्दाखेरि मितामे वा कोवासो दाकेदो यासासी दोदायो। हामीले अन्तिममा यो थपेर बोल्छौँ नि, यो थपेर बोल्ने भनेको त्यो अपोनेन्ट जो अर्को सुन्ने अर्को व्यक्ति हुन्छ नि, उसलाई थाहा नभएको कुराहरूलाई चाहिँ अलिक जोड गरेर आफ्नो कुराहरूलाई जोड गरेर यही हो है भनेर जोड गरेर भन्ने बेलामा यो थपेर भनिन्छ है। मितामे वा कोवासो दाकेदो यासासी दोदायो देमो सिगतन तोकी वा कोवाई के ने, आ गोमेनासाई कोवाई ने किबिसी। जा साइगो नि 4番 हेरौँ त, यो त अब बाँकी के छ, एउटा एफ छ, त्यही हो एन्सर है, कुनै डाउटै छैन। सुन्नुहोस् है एन्सरमा, यसमा डाउट छैन हो कि होइन, सुन्नुहोस्।
4。小川さん、最近とっても忙しそうですね。
毎日遅くまで仕事をしていますよね。仕事がとても多いと言ってました。
そうですか。心配ですね。
बुझ्नुभयो है, इसोगासी है त। ओगावासान साइकिन इसोगासी देस्ने, आजकल बिजी हुनुहुन्छ नि है, काम धेरै छ भनेर भन्नुभएको थियो भनेर भन्छ। सिगोतगा ओइ तो इत्ते इमासिता, काम चाहिँ धेरै छ भनेर भन्नुभएको थियो है त। उसलाई यो केटीलाई उसले भनेको रहेछ सायद। सिनपाई देस्ने भनेको सिनपाई कस्तो है, धेरै काम गरिरहनु पर्छ है, कस्तो चिन्ता भयो है। लो छ हुन्छ तत्काललाई फेसबुकबाट कस्ता रहेछ, फेसबुकबाटै हेर्नुहोस् तत्काललाई हुन्छ। म यो पनि भन्छु, यो कुरा मिलाउन लगाउँछु म है। जा यसमा चाहिँ धेरै टाइम वेस्ट नगरौँ ल, यो किनभने भइसकेको कुरा छ।
1、2、3、4、1、4。
はい、こっち行きましょう。音声を聞いて線に言葉を書きましょう。यो लिसनिङ टेप सुनेर, रेकर्डिङ सुनेर यो खाली ठाउँमा, यो रेखामा शब्द लेखौँ भनेको छ। ना हितो देस्ने के हो यो कुराहरू, कमेन्ट गरौँ है त यसमा। है नागासिमास यसको प्ले गर्ने र बनाएर हालेको रहन्छ फेरि। यहाँ हालेको छ ल।
1。
その写真、誰ですか？
ああ、恋人です。
へえ。
1。
यो होइन ल, यसको लिस्टिङ हालेको रहन्छ, छोडिदिउँ यो आजलाई, यो नगरौँ होला अहिले। नेक्स्ट जाउँ।
1。
यो अघि कुरा हो यो सोनो सासिन दारे देशका दारे सासिन देशका। हेर्नु त यही कुरालाई त्यो फोटो कसको हो भन्नु र कसको फोटो हो भन्नु कुरा एउटै है। दारे सासिन देशका कोही त देश। यसलाई सुन्नु है त एकचोटि सुन्ने, यसको अघिकोमा ठाउँमा हालेर राखेर चाहिँ उल्टो हालेर राखेर चाहिँ भएन, यो पनि परेन।
1、2。
जा साम्बानी कि मस्यो 3 नम्बरमा जाउँ है त, 3 नम्बरमा जाउँ। है होन्तोनी खाक्को इ देश। हेर्नु ल यहाँनिर हेर्नु त खाक्को इ भनेर लेखेको छ नि, यो दुईटा इ भए चाहिँ यसलाई हामीले पढ्ने बेलामा चाहिँ सिङ्गल इ पढ्नुपर्छ है। खाक्को इ, खाक्को इ भनेको के हो? खाक्कोइ भनेको राम्रो भन्ने मिनिङ हुन्छ है, राम्रो। होन्तोनी खाक्कोइ देश, खाक्कोइ भनेको मान्छेहरूलाई, केटा मान्छेलाई भन्छ, केटी मान्छेलाई खावाई भने जस्तै केटा मान्छेलाई खाक्कोइ भन्छ। र लुगाहरू जुत्ताहरू हुन्छ नि, घडीहरू, अब अथवा तपाईँले यस्तो कानमा मुन्द्राहरूलाई पियासु भन्छ है, पियासु, पियासु भन्छ। यसको इङ्ग्लिसमा मिनिङ पियर्सिङ भन्ने मिनिङ हुन्छ है, पियर्स भन्ने मिनिङ हुन्छ, पियासु भन्छ है, पियासु। हेर्नु त होन्तोनी खाक्कोइ देश, खाक्कोइ भनेको अब यस्तो यो कानमा लगाएको कसैले कानमा टप लगाएको छ अरे, हो दामी देखाएको छ, राम्रो देखाएको छ भन्नु पऱ्यो नि, हो खाक्कोइ देश ने, हन्तोनी खाक्कोइ देश ने, यसरी भनिन्छ है। होन्तोनी खाक्कोइ देश। हेरौँ सुकिना युमे जिन्नी चुइते, सुकिना युमे जिन्नी चुइते सुकिना रिउ या सुकिनी नात्ता किक्खाके वा किक्खाके ओ खान्तान्नी हानासु कोतोगा देखिरु। यहाँनिर हेरौँ त युमेई भनेको के हो? युमेई भनेको बुझ्नुहुन्छ, युमेई भनेको प्रसिद्ध, फेमस, प्रसिद्ध। सुकिना युमे जिन, जिन भनेको मान्छे खान्छ, हेर्नुहोस् त मन परे मान्छे, अलिकति फेमस मान्छे भन्नु खोजेको, आफूलाई मन परे फेमस मान्छे। ल मेरो राई समाल, त्यस्तो यस्तो कुरा होइन, मलाई मन पऱ्यो एउटा फेमस मान्छे राई समाल। अब के हाम्रो नेपालको अब पोलिटिसियन राजनीतिको नाम लिएर साध्यै छैन, अब केपी सेवीको नाम लिएर काम यस्तो छोडिदिउँ ल, यसमा नजाउँ होला, मतलब पोलिटिक्समा नजाउँ। आफूलाई मनपर्ने फेमस मान्छे सुकिना युमेजिन चुइते, मनपर्ने अलि प्रख्यात मान्छेको बारेमा। सुकिना रिउ या मन परेको कारण, सुकिना रिउ, सुकीको रिउ मन परेको कारण, रिउ भनेको कारण हो है, यो रिउ भनेको कारण, मन परेको कारण अथवा या भनेको अथवा हुन्छ, यहाँनिर एउटा सानो याले अर भन्ने मिनिङ दिन्छ, अथवा सुकिनी नात्ता भनेको मन परेको, सुकिनी नात्ता किक्खाके, किक्खाके भनेको चाहिँ तपाईँको इम्प्रेसन भन्ने मिनिङ हुन्छ, तपाईँलाई त्यो मन परेको, तपाईँलाई त्यो मन परेको कारणै जस्तो मिनिङ है यो पनि। सुकिनी नात्ता किक्खाके, किक्खाके भनेको पनि कारणै जस्तो मिनिङ हुन्छ, तपाईँलाई त्यो मन पर्नुको कारण। खान्तान्नी हानासुकोतोगा देखिरु, सजिलैसँग एकदम सरल भाषामा सरल रूपमा बताउन सकिन्छ, भन्न सकिन्छ। मतलब कुनै मन परेको फेमस मान्छेको बारेमा चाहिँ त्यो मान्छे मन परेको कारण अथवा त्यो मान्छे मन पर्नु, किक्खाके भनेको चाहिँ पहिलोचोटि त्यसको त्यो प्रभाव भन्छौँ नि हामीले, त्यस्तो मिनिङ है, कारण अथवा प्रभाव भनौँ। त्यो किन मन परेको त? सबैभन्दा फर्स्टमा हामीलाई एउटा मान्छे मन राई समाल मन पऱ्यो, किन मन पऱ्यो त? ल मैले कुनै राई समालको एउटा फिल्म हेरेको थिएँ होला, त्यो फिल्म चाहिँ मलाई एकदमै मन पऱ्यो, त्यही भएर मन त्यहाँदेखि चाहिँ मलाई राई समाल, यस राई समाल खतरा फिल्म खेल्छ, त्यस्तो कुरा है। अब हाम्रो जमाना, मेरो जमानामा साँच्चीकै म फिल्म खतरै हेर्थेँ, राई समालकै फिल्म हेरिन्थ्यो होला त्यति बेलामा। म 5-6 कक्षा पढ्ने बेलादेखि नै फिल्म हेर्दै हिँड्थेँ है। अब अहिले त कहाँ राई समाल, अरू त छैनन्, हामीले हेर्ने बेलामा राई समाल, दिलीप रायमाझी हुन्थ्यो, अहिले हुँदैनन्, छोडिदिनुहोस् है। じゃあこっちから行きましょう。会話を聞きましょう。संवाद सुनौ। साईसान माइकुसान उयो दिएको छ है। साईसान माइकुसान मासुदासान गा तेरेबिनो ओनगाकु बानगुमी हो, ओनगाकु बानगुमी हो मिनागारा सुकिना खासिउ या हाइयु नि चुइते हानासितेमास। अब यहाँनिर मिनिङ हेरौँ है त। तिनजना छन् हो, साईसान माइकुसान मासुदासान, तिनजना छन्। तिनजनामा यो नाम हेर्दामा यो यिनीहरू चाहिँ यो केटी र यो जापानिज हो, यो बाहिरको मान्छे है। काताकानामा आउने बित्तिकै बाहिरको नाम।
कोदोमो नो तोकी बेलामा, क्या बेलामा, ओके। हेरौँ है त। तेरेबिनो ओनगाकु बानगुमी, बानगुमी ओनगाकु भनेर बुझ्नुहुन्छ। तेरेबिनो ओनगाकु बानगुमी भनेको चाहिँ टेलिभिजनको music program, music channel program भनेको मिनिङ हुन्छ है। प्रोग्राम कार्यक्रम भन्छ नि नेपालीमा, सङ्गीत कार्यक्रम। ओ मिनागारा, मिनागारा नै हेर्दै, मिनागारा सुकिना खासियो, खासियो भनेको गायक गायिका भन्ने मिनिङ हुन्छ है। गायक अथवा गायिका दुईटैको मिनिङ एउटै हो, गायक अथवा गायिका। खासियो भनेको सिङ्गर भन्छ नि, सिङ्गर भने सकियो, सिङ्गर भनेपछि सिङ्गर नि त हुँदैन होला, नेपालीमा चाहिँ गायक गायिका हुन्छ, इङ्ग्लिसमा सिङ्गर मात्रै हुन्छ है। है त। सुकिना खासियो या हाइयु भनेको छ। हाइयु भनेको आर्टिस्ट, कलाकार, कलाकार है त। यी तिनजना चाहिँ टेलिभिजनको सङ्गीतको कार्यक्रम हेर्दै मनपर्ने गायक गायिका अथवा कलाकारको बारेमा कुरा गर्दैछन् भनेको छ। के कुरा गरेका छन् त अगाडि हेरौँ। नम्बर 1 मा हेरौँ त। हाजिमेनी सुरुमा स्क्रिप्ट ओ मिनाइदे खाइवा ओ किकिमास्यो। स्क्रिप्ट भनेको यो स्क्रिप्ट भन्छ नि हामीले, यो स्क्रिप्ट दिएको छ। सुरुमा चाहिँ स्क्रिप्ट नहेरिकन गरौँ भनेको छ है। स्क्रिप्ट हेरियो भने त तपाईँहरूले एकैचोटि बुझिहालिन्छ, एकचोटि नहेरिकन गर्ने। हाजिमेनी स्क्रिप्ट ओ मिनाइदे खाइवा ओ किकिमास्यो। सुरुमा स्क्रिप्ट नहेरी संवाद सुनौ। आफुरो नामिए तो मिफुने तोसिरो नो दोन्ना तोकोरो गा सुकी दा तो इत्ते इमासु का? दुईजना मान्छे छन् है यहाँनिर, एउटा छ आमुरो नामिए र मिफुने तोसिरो भन्ने मान्छे छ, दुईजना मान्छे छन् है यहाँनिर। यो चाहिँ यो भनेको एउटा गायक गायिका हो, मतलब सिङ्गर भन्ने हो है त, सिङ्गर। यो चाहिँ आर्टिस्ट हो। अहिले पछि सुनेर नै बुझ्नुहुन्छ तपाईँहरूले। यो चाहिँ आर्टिस्ट हो, कलाकार हो, उतापट्टिको चाहिँ गायक गायिका हो, गायिकै हो भनिदिइहालेँ मैले, गायिका हो, यो चाहिँ कलाकार हो, केटा हो यो चाहिँ है त। दोन्ना तोकोरोगा सुकी दातो इत्तै मासका, यिनीहरूको चाहिँ यी दुईजनाको चाहिँ कुन ठाउँ कस्तो तोकोरो भनेको ठाउँ हो, ठाउँ भन्नु ठाउँै भनौँला, त्यो मान्छेको के पक्ष भन्न खोजेको है, कुन पक्ष चाहिँ राम्रो लाग्छ, कुन पक्ष चाहिँ राम्रो मनपर्छ भनेर भनेका छन्। ए खारा ई एराइमास्यो, यो तलबाट छान भनेको छ, एबाट ईसम्म। क्वेसन अर्को पनि छ है, डबल क्वेसन सँगै टाँसिएको छ। माता अझै, माता भनेको अझै। सुकिनी नाता कि खाकेवा नान दातो इत्तै मासका, मन परेको कारण, त्यसलाई त्यो इम्प्रेस भएको मन परेको कारण चाहिँ के भनेर भनेको छ। मेमो सिमास्यो टिपाउँ भनेको छ। क्वेसन डबल छ है, डबल छ क्वेसन। दोन्ना तोकोरोगा सुकी, के कुरा मनपर्छ? यहाँ तिनवटा हुन्छ, यहाँ दुईवटा हुन्छ, पाँचवटा दिएको छ यहाँनिर। सुकिनी नाता कि खाके, मन परेको कारण। नम्बर 1 मा छ खाकोई। खाकोई भनेको एकदम हेर्दाखेरि ह्यान्डसमै भन्न खोजेको एक हिसाबले, खाकोई एकदम दामी टिपटप भन्छ नि हामीले, एकदम ड्रेसिङहरू ड्रेसअपहरू पनि खतरा गर्ने खाकोई हो। त्यो मान्छे हेर्दा कस्तो खाकोई भन्छ नि हामीले कहिलेकाहीँ, क्या दामी मान्छे, कस्तो ह्यान्डसम मान्छे, क्या ह्यान्डसमै नभनौँ, कहिलेकाहीँ मान्छे हुन्छ नि चिन्दै नचिन्ने मान्छे पनि बाटोमा देखाए बेलामा पुरै लुगाहरू यसो हेर्दा वाउ भन्छ, हुन्छ हुँदैन, केटा केटी दुइटै हुन्छ है, त्यस्तो भन्न खोजेको खाकोई। खावाई भने क्युट, क्युट। सीमा छ उतागा जेउजो, बुझिहाल्नुहुन्छ यो गीतमा सिपालु। डीमा छ एनगिगा जेउजो, एनगी, एनगी भनेको अभिनय भन्ने मिनिङ छ, अभिनय हो। अभिनय भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ कसले गर्छ अभिनय। यो अगाडिको सिङ्गर हो, यतापट्टिको आर्टिस्ट हो। यत्तिकै अभिनय भने त कसले गर्छ? आर्टिस्टले गर्छ। यसको एन्सर सिधै हेर्नु थाहा पाइहालिन्छ, सुन्न नै पर्दैन, कुरा बुझ्नुपर्छ है। अर्को छ खै लास्टमा छ दान्सुगा जेउजु।
डान्सु भन्दा बुझिहाल्नुहुन्छ, डान्स, डान्समा चाहिँ सिपालु, नाच्नमा सिपालु है, डान्स गर्नमा सिपालु। है, यसको सुनिहालौँ है त, एकचोटि म प्ले गरिदिन्छु, तपाईँहरूले राम्रोसँग हेर्नु होला है त।
サイさん、日本の歌手誰か知ってる？
私は安室奈美恵が好きです。
へえ、でも引退したよね。
はい。でも、今でも好きです。かっこいいし、歌もダンスも上手だし。
そうだね。
安室奈美恵はアジアではとても有名なんですよ。
私はテレビで見て好きになりました。
へえ、そうなんだ。マイクさんは誰か好きな歌手いる？
歌手じゃないですけど、僕は三船敏郎が好きです。
え、三船敏郎？すごいね。
それ、誰ですか？
日本の有名な俳優です。
そんな古い人、よく知ってるね。
はい。好きになったきっかけは、日本映画祭で七人の侍という映画を見たことです。演技が上手だし、本当にかっこいいです。
そうなんですか。
今でも世界中にファンがたくさんいますよ。
है मिनासान, यो लिसनिङ एकैचोटि प्ले हुन्छ है। यसको बारेमा पहिला यसको बारेमा भन्छ, पछि यसको बारेमा भन्छ। बुझ्नुभयो के के हुन्छ यसको एन्सर? मिनासान कोमेन्टो ओनेगाइसिमासु। है मिनासान दोन दोन कोमेन्टोしてください। कमेन्ट गर्नुहोस् न फटाफट, खै कमेन्टै गर्नु भएको छैन, कसैले कमेन्टै गर्नु भएको छैन, गर्नुहोस् त। यसको एन्सर कमेन्ट नगरेसम्म म अगाडि जाँदिनँ है त। आउनुहोस् त, कमेन्ट गर्नु त। खै तपाईँहरूले कमेन्टै गर्नु भएन, मजै आएन। कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त। के हुन्छ यसको एन्सर? तिनवटा हुन्छ यसमा, यसमा दुईवटा हुन्छ। है मिनासान ओनेगाइसिमासु। सरस्वती सान, सरस्वती सान, सरस्वती सान, सरस्वती सान दाके देसु का? सरस्वतीजी मात्रै हो, अरू हुनुहुन्न? है, आत्तेमासे हो सरस्वती सान। है, ACE मतलब यो है त। एन्सर पत्ता लगाउँ अनि पछि डबल चेक गर्न जाउँ है त। अर्कोमा छ बी र डी, मतलब यो आफुरो नामिए भनेको चाहिँ यो सिङ्गर हो है, यो केटी हो। त्यो किताबको अलिक पछाडिपट्टि हेर्नुहोस्, त्यसको बारेमा को हो के हो सब दिएको छ। यो चाहिँ एउटा सिङ्गल केटी हो, उसले चाहिँ म डिटेल चाहिँ थाहा छैन ल, तपाईँको जापानिजको बारेमा हो, राम्रो त्यस्तो डिटेल थाहा छैन। समथिङ 19 कतिबाट 1997सम्म, हजुर अलि उसले 1997बाट 2018मा रिटायर भएको एकजना महिला हुनुहुन्छ, जापानिज महिला, यो नाम गरेको। उहाँले चाहिँ गीत गाउनुहुन्छ, उहाँको गीतहरू चाहिँ एकदम पपुलर छन् है, त्यही भएर अहिले पनि फ्यानहरू टन्नै छन्, अहिले पनि फ्यानहरू छन्। खाक्कोई खाक्कोई खाक्कोइसी भनेको मतलब उसले खतरा ड्रेसअपहरू, डेन्जर ड्रेसअप हान्छ त्यसले। खाक्कोइसी उताका ज्याउजु दान्सुका ज्याउजु, उता म ज्याउजु सी दान्सु म ज्याउजु। गीत गाउन पनि सिपालु सिङ्गर, डान्स गर्न सिपालु, गीत गाउनु त डान्स गर्नलाई सिपालु भएर फेमस भएको है मान्छे। अर्को यतापट्टि यो मिफुरे तोसिरो भन्ने चाहिँ एकदम पुरानो हो है, यो एकदमै पुरानो मान्छे हो, एकदम पुरानो र एकदम फेमस जमानामा यो एकदम फेमस। हामीले मिना र निहोङ्गोको लेसन कतिमा थियो टक्कै मैले एक्ज्याक्ट बिर्सेँ। एउटा सिचिनिन्नो सामुराई भनेर फिल्मको बारेमा अलिकति थोरै पढ्नु परेको थियो हामीले। सिचिनिन्नो सामुराई, इङ्ग्लिसमा चाहिँ सेभेन सामुराई भन्ने एउटा फिल्म छ जापानिज, धेरै पुरानो फिल्म हो, अवार्डै पाएको राम्रो फिल्म हो एउटा। सामुराईको कहानीमा, सातजना सामुराईको कहानीमा एउटा फिल्म रहेछ, मैले नि हेरेको छैन है। त्यो फिल्मको नायक हो यो, हिरो हो यो फिल्म, यो मान्छे एकदम पुरानो मान्छे, त्यही भएर हे त्यस्तो पुरानो मान्छे पनि चिन्छ, चिन्नुहुन्छ भनेर त्यो अति केटीले सोध्ने मान्छे अचम्म परिरहेछ। हे सोन्न फुरुहितो योकु सित्तै मास्ने, योकु सित्तै मास्ने भनेको त्यस्तो पुरानो मान्छे मजाले चिन्नु हुँदो रहेछ है जस्तो मिनिङ हुन्छ है। है अब हेर्नुहोस् त एकचोटि यो यसलाई यो तपाईँहरू पनि एकचोटि स्क्रिप्ट हेर्दै एकचोटि सुन्नु है त। तपाईँ सबैजनाको ध्यान चाहिँ स्क्रिप्टमै होस्, सबैले यो पेज पल्टाएर हेर्नु, म प्ले गर्छु अनि यही कुरा भने हो कि होइन, एन्सर पक्का हुन्छ, 100% फिक्स हुन्छ। त्यसपछि
サイさん、日本の歌手、誰か知ってる？
私は安室奈美恵が好きです。
ええ、でも引退したよね。
はい。でも、今でも好きです。かっこいいし、歌もダンスも上手だし。
そうだね。
安室奈美恵はアジアではとても有名なんですよ。
私はテレビで見て好きになりました。
へえ、そうなんだ。マイクさんは誰か好きな歌手いる？
歌手じゃないですけど、僕は三船敏郎が好きです。
え、三船敏郎？すごいね。
それ、誰ですか？
日本の有名な俳優です。
そんな古い人、よく知ってるね。
はい。好きになったきっかけは、日本映画祭で七人の侍という映画を見たことです。演技が上手だし、本当にかっこいいです。
そうなんですか。
今でも世界中にファンがたくさんいますよ。
हेरौँ है त, यहाँनिर नबुझ्ने मिनिङ केही छ होला। एउटा एनगी भनेको उता दान्छु भइहाल्यो, यहाँनिर कहाँ थियो एनगी। यो निहोन एइगा साई भनेको छ नि, निहोन एइगा साई, ए निहोन एइगासम्म बुझिन्छ। निहोन एइगा भनेको जापानिज फिल्म भन्ने मिनिङ छ, साई थपेपछि फिल्म फेस्टिभल भन्ने मिनिङ हुन्छ है। एइगा साई फिल्म महोत्सव भन्छ नि, फिल्महरूको बारेमा कति सँगै धेरै फिल्महरू सँगै ल्याएर चलाउँदाखेरि कुन फिल्म चाहिँ बेस्ट हुन्छ अनि अवार्ड दिने हुन्छ नि फिल्म फेस्टिभल, त्यो फिल्म फेस्टिभल निहोन एइगा साई भनेको फिल्म फेस्टिभल है त। एङ्गी भनेको चाहिँ अभिनय भन्ने मिनिङ छ, अभिनय भने अघि पनि भन्दै थिएँ, एक्टिङ भन्छ नि हामीले, एक्टिङ गर्ने, प्रायः हामीले फिल्महरूमा हेर्ने सबैजना एक्टिङ गरेको सबै त्यो रियल कुरा होइन है। हजुर यो बुझिन्छ होला। लास्टमा हेर्नुहोस् त, इमादेमो सेखाई जिउ, यो वर्ड पनि एउटा इम्पोर्टेन्ट छ है। यो सेखाई जिउ भनेको संसारभरि भन्ने मिनिङ हुन्छ। इमादेमो अहिले पनि संसारभर फ्यान चाहिँ ताकुसान इमास्यो, अहिले पनि संसारभर फ्यान चाहिँ धेरै छन्, अहिले पनि छन्, त्यस्तो मिनिङ है त।
サイさん、日本の歌
है लास्टमा मिनिङहरू हेर्नुहोस् त। खासियो गायक गायिका भइहाल्यो। दारेखा भनेको समवान कोही भन्ने मिनिङ है, कोही दारेखा।